रवि लामिछानेले भिजिट भिजाको दुरुपयोग गरेको गृहमन्त्री लेखकको आरोप। जतिसुकै संख्या भए पनि माओवादी संस्थापन हो अध्यक्ष दाहाल। साउन 1 गतेदेखि यी 8 जटिल रोगका बिरामीलाई 2 लाखसम्मको उपचार सुविधा। भोटेकोशी बाढीको कारण पत्ता लगाउन बादल बाधक। लेन्दे खोला बाढी, गृहमन्त्रीले दिए संसदलाई जानकारी, के के भने। पुष्टि नहुने आरोप लगाएर सजिलै भाइरल हुने प्रवृत्ति व्याप्त देखिन्छ कृषि मन्त्री अधिकारी। राप्रपा अनुशासन समिति अध्यक्षमा कार्की। रामहरि खतिवड़ाको प्रश्न, संसदमा ठूलो ड्रोन खसेको घटना के हो? स्पेन भ्रमणमा गएकाहरू नफर्केको बारे सोभिता, सांसदहरूको भाषा बुझाइमा समस्या। हिजो झाँक्रीले बोल्दा ताली ठोक्ने, आज उनकै मुखमा टेप टाँस्न खोज्दैछन् गोकुल बास्कोटा। स्कुलबाटै हराए 3 बालक भारत पुगेको आशंका। पहिरोले थुनिएको म्याग्दी नदी बग्न थाल्यो। र अन्तिम समाचार रहनेछ, नेप्सेमा दोहोरो अङ्कको सुधार, कारोबार रकम 7.5 अर्ब नजिक। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म हुँ पुछार घरै, सदाझैँ आज पनि उपस्थित भएको छु। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर पोखराबाट प्रसारण भएको समाचार अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि महत्त्वपूर्ण जानकारीहरू नछुटुन्। हाम्रो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर र जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शकबिन, सुरु गरौँ रवि लामिछानेले भिजिट भिजाको दुरुपयोग गरेको गृहमन्त्रीद्वारा आरोपको यो प्रसंगबाट। गृहमन्त्री रमेश लेखकले पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भिजिट भिजाको दुरुपयोग गरेको आरोप लगाएका छन्। बुधबार बसेको संसद बैठकमा बोल्ने क्रममा गृहमन्त्री लेखकले लामिछानेका प्रति यस्तो आरोप लगाएका हुन्। गृहमन्त्री लेखकले लामिछाने अमेरिका जाँदा भिजिट भिजामै गएको तर त्यतैको नागरिकता लिएर बसेको भन्दै आरोपित गरे र त्यो भिजिट भिजाको दुरुपयोग हुने उनले बताए। भिजिट भिजामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन, त्यो भिजिट भिजाको दुरुपयोग हो कि होइन, गृहमन्त्री लेखकले सोधे। उनले थप भने, अनि भिजिट भिजाको दुरुपयोग गर्ने नेताको पार्टीका कार्यकर्ताले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउन हुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूहरूबाट प्रारम्भ गर्ने हो? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कानुनी र संख्याको हिसाबले जतिसुकै भए पनि माओवादी संस्थापन हो र अरू शक्ति प्रतिपक्ष रहेको बताएका छन्। अहिले कानुनी र संख्याको हिसाबले हामी सदनमा तेस्रो स्थानमा छौं, उनले सामाजिक सञ्जालमा लेखेका छन्। तर हाम्रो जतिसुकै सिट हुँदा पनि आजको नेपाली राजनीतिक संघीय लोकतान्त्रिक गणतन्त्र संविधान, महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मधेसी, मुस्लिम सबै उत्पीडित समुदायको अधिकार र पहिचान स्थापना गर्ने हिसाबले नेपाली राजनीतिको संस्थापन पक्ष माओवादी नै हो। यो संविधान र लोकतान्त्रिक गणतन्त्रको आधिकारिक पक्ष माओवादी नै रहेको बताउँदै उनले जतिसुकै संख्या भए पनि माओवादी संस्थापन हो, अरू शक्ति प्रतिपक्ष रहेको दावी गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएकाहरूले अब पहिलेको तुलनामा दोब्बर उपचार सहायता प्राप्त गर्ने बताएका छन्। 8वटा जटिल रोगका बिरामीले हाल पाइरहेको 1 लाख उपचारमा थप 1 लाख थप गरी 2 लाख सुविधा प्राप्त गर्न सक्ने मन्त्री पौडेलको भनाइ छ। कडा रोग लागेर स्वास्थ्य उपचारका लागि खर्च जुटाउन नसकेर समस्या भोगिरहेका नागरिकको पीडामा राहत दिने सोचका साथ साउन 1 गतेबाट 8 प्रकारका बिरामीले हाम्रो पूर्व प्रतिबद्धता अनुसार स्वास्थ्य बीमा कार्यक्रम मार्फत रु 2 लाखसम्मको उपचार प्राप्त गर्ने व्यवस्था गरेका छौँ, मन्त्री पौडेलले भने। मन्त्री पौडेलका अनुसार अब क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, parkinsonism र अल्जाइमरका बिरामीले यो सुविधा प्राप्त गर्न सक्नेछन्। मन्त्री पौडेलले 8 जटिल रोगका बिरामीलाई राहत हुने हिसाबले रकम वृद्धि गर्ने घोषणा गरेका थिए। सोही अनुसार मन्त्रालयले स्वास्थ्य बीमा बोर्डलाई पत्राचार गरेको थियो। चीन तथा नेपालको उच्च हिमाली क्षेत्रमा अझै पनि बादल रहिरहेकाले रसुवामा आएको भोटेकोशी बाढीका कारण पत्ता लगाउन समस्या देखिएको छ। जल तथा मौसम विज्ञान विभागले बादलका कारण भू उपग्रहको सहायताबाट तस्बिर लिन खोज्दा स्पष्ट नभएकाले बाढीका कारण पत्ता लगाउन नसकिएको बताएको छ। विभागका अनुसार नेपाल र चीनको भूभागमा भारी वर्षा नभए पनि रसुवा स्थित नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा बाढी आएको हो। सोमबारदेखि मंगलबार 24 घण्टाको अवधिमा नेपाल चीन सीमाबाट नजिकमा रहेको रसुवा स्थित क्यान्जिङ मौसमी केन्द्र र रसुवा स्थित धुन्चे मौसमी केन्द्रमा फाटाफुट्टा मात्र वर्षा मापन भएको विभागले जानकारी दिएको छ। विभागका बाढीविद विनोद पराजुलीले चीन तथा नेपालको भूभागमा रहेको कुनै पनि हिमताल फुटेको हुन सक्ने वा हिउँको ढिक्का खोलामा गएर थुनिएको र पछि फुटेको हुन सक्ने आशंका रहेको छ। भारी वर्षाका कारण बाढी गएको होइन भन्ने पत्ता लाग्यो। अब चाहिँ के कारणले गएको भनेर हामीले अध्ययन गरिरहेका छौँ। उनले भने, कार्यस्थलमै तत्काल गएर अध्ययन गर्न सम्भव नभए पनि भू उपग्रहको सहायताबाट कारण थाहा पाउन सकिन्थ्यो, तर बादलका कारण अझै समस्या देखिएको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले पनि बादलका कारण उपग्रह विश्लेषणमा अवरोध पुगेको जनाएको छ। गृहमन्त्री रमेश लेखकले भोटेकोशीमा आएको भीषण बाढीका कारण रसुवाको घोसाइकुण्डा गाउँपालिका 2 को रसुवागढीमा ठूलो मात्रामा मानवीय तथा भौतिक क्षति भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभामा बोल्दै गृहमन्त्री लेखकले रसुवा विपद घटनामा हालसम्म नेपाल प्रहरीका 2 जना, 11 जना सर्वसाधारण नेपाली एवं 6 जना चिनिया नागरिक गरी 19 जना बेपत्ता भएको जानकारी दिए। मन्त्री लेखकले बेपत्ताहरूको खोजी कार्यका लागि नेपाली सेनातर्फ 75 जना, नेपाल प्रहरीतर्फ 368 जना र सशस्त्र प्रहरी बलतर्फ 239 जना गरी 682 जना सुरक्षाकर्मी खटिएको बताएका छन्। हालसम्म धादिङ स्थित त्रिशुली नदीको किनारमा नामथर वतन नखुलेको 2वटा पुरुषको शव फेला परेको छ। रसुवा, धादिङ र नुवाकोटमा गरी 3वटा शरीरको अङ्ग फेला परेको छ। गृहमन्त्री लेखकले भने नुवाकोट विद्रोह नगरपालिका 3 सिरखाली नयाँ पुल स्थित त्रिशुली नदीको किनारमा दायाँ खुट्टा नभएको अवस्थामा पुरुषको शव फेला परेको छ। उनले धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 चरौदी स्थित त्रिशुली नदी किनारमा अन्दाजी 40-45 वर्षका पुरुषको शव फेला परेको पनि बताएका छन्। यस्तै भरतपुर नगरपालिका 29 15 किलो स्थित त्रिशुली नदीको किनारमा इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव फेला परेको पनि गृहमन्त्री लेखकले जानकारी दिए। गृहमन्त्री लेखकले हालसम्म 30 जना नागरिकको हेलिकप्टर मार्फत सफलतापूर्वक उद्धार गरिएको जानकारी दिएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले गलत, भ्रामक र पुष्टि नहुने आरोप लगाएर सजिलै भाइरल हुने प्रवृत्ति बढेको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उनले यस्तो बताएका हुन्। पछिल्लो समयमा नेपाली समाजमा नकारात्मकता र असहिष्णुपन बढ्दै गएको देखिन्छ। खास गरी विषयको अध्ययन र विश्लेषण बिना नै सतही रूपमा टीका टिप्पणी गर्ने, व्यक्तिगत रूपमा मानमर्दन गर्ने तथा सार्वजनिक जीवनमा रहेका व्यक्तिहरूको बारेमा गलत, भ्रामक र पुष्टि नहुने आरोप लगाएर सजिलै भाइरल हुने प्रवृत्ति व्याप्त देखिन्छ। यसले हामीले कस्तो समाज निर्माण गर्दैछौँ भन्ने प्रश्न उठेको छ, उनले भने। मन्त्री अधिकारीले रासायनिक मलको विषयलाई लिएर सरकारलाई कमजोर देखाउने काम भइरहेको पनि बताए। मल आपूर्ति तथा वितरणमा रहेका जटिलतालाई बुझ्न कति पनि प्रयास नगरी कृषि तथा पशुपक्षी विकास मन्त्रालय परिवारमाथि मल खरिदमा भ्रष्टाचार र अनियमिततादेखि भन्न र सुन्न नसकिने कपोकल्पित आरोपहरू लगाउने गरिएको जानकारीमा आएको छ, उनले भने। उनले राजनीतिक प्राणीका रूपमा आफ्नो जीवन खुला किताब सरह भएको दावी पनि गरे। मैले सधैँ सदाचार, इमान्दारका साथ गरिने समाजसेवालाई धर्म मान्दै आएको छु। झण्डै 5 दशकको राजनीतिक जीवनमा मैले व्यक्तिगत लाभ वा हानिको प्रवाह नगरी सत्य बोल्ने गरेको छु, उनले भने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अनुशासन समिति अध्यक्षमा उपाध्यक्ष रोशन कार्की नियुक्ति भएका छन्। कार्कीलाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले बुधबार समिति अध्यक्षमा निर्वाचन गरेका हुन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको विधान बमोजिम उपाध्यक्षमा रोशन कार्कीलाई अनुशासन समितिको अध्यक्ष पदमा मनोनित गर्नुभएको छ, राप्रपाले भनेको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले असार 23 गते बेलुका संसदमा खसेको ड्रोनबारे जानकारी माग गरेका छन्। बुधबार प्रतिनिधि सभामा बोल्दै उनले यसरी असार 23 गते संसदमा ठूलो ड्रोन खसेको भन्ने समाचार बाहिरिएको र त्यो के हो भन्दै प्रश्न गरेका छन्। उनले भने अनुसार 23 गते बेलुका 9 बजेदेखि 9:30सम्म यही संसदको दायाँपट्टि एउटा ठूलो ड्रोन खस्यो भन्ने समाचार छ। कहाँबाट आयो त्यो ड्रोन, केका लागि आएको थियो, संसदमा आएर खस्दा संसदले थाहा पायो कि पाएन? यस्ता विभिन्न ठाउँमा ड्रोनबाट सूचना लिने कामहरू भएको र अन्तर्राष्ट्रिय रूपमा आतंकवादी गतिविधि भइरहँदा यस्तो गम्भीर चासोको विषयमा के भएको हो? सांसद सोभिता गौतमले स्पेन कार्यक्रममा गएर नफर्केको भन्ने विषयमा आफूले बोलेको कुरा राम्रोसँग सुन्न आग्रह गरेकी छिन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले स्पेन कार्यक्रममा गएर नफर्केको विषयमा बोलेको कुरा राम्रोसँग सुन्न आग्रह गरेकी हुन्। उनले भनिन्, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य स्वयं प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहानामा बनाएर गएको र नफर्किएको भन्ने समाचारहरू आइरहेका छन्। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्केनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्केनन् भन्नुमा निकै अन्तर रहेको पनि उनले बताएकी छिन्। उनले भनिन्, प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्केनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्केनन् भन्नुमा निकै अन्तर छ। सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरो भनाइ हटाउनु पर्ने त होइन होला नि।
नेकपा एमालेका नेता गोकुल बास्कोटाले हिजो रामकुमारी झाँक्रीले अरूलाई गाली गर्दा ताली ठोक्नेहरू अहिले झाँक्रीको मुखमा पट्टी टाँस्न उचालिएको भन्दै व्यङ्ग्य गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विरुद्ध बोलेका कुरालाई लिएर झाँक्रीलाई उक्त पार्टीले सोधेको स्पष्टीकरणतर्फ संकेत गर्दै उनले जे रोप्यो त्यही फल्ने प्रकृतिको नियम रहेको सम्झाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जे रोप्यो त्यही फल्छ, प्रकृतिको नियम हो। हिजो केपी ओली विरुद्ध रामकुमारी झाँक्रीले पार्टीमा व्यक्तिले विचार र प्रतिस्पर्धा गर्न पाउने भन्दा बढी बोल्दा नेपथ्य र कन्दराको गीतमा झुमेका दर्शकले झैं ताली ठोक्ने समाजवादी हातहरू यति छिट्टै झाँक्रीको मुखमा पट्टी टाँस्न उचालिएको देख्दा उदेक छु। बाँकेको कोहलपुर नगरपालिका 3 स्थित Kohalpur Bageshwari English medium school अध्ययनरत 3 जना बालक स्कुलबाटै बेपत्ता भएका छन्। कक्षा 8मा अध्ययनरत 15 वर्षीय निरज थापा, 13 वर्षीय पवननाथ योगी र 12 वर्षीय रविन्द्र खड्का गत असार 22 गते अपराह्नदेखि सम्पर्कविहीन भएका हुन्। उनीहरू हराएको 3 दिन बितिसक्दा पनि अवस्था अज्ञात छ भने प्रहरीले उनीहरू भारत पुगेको हुन सक्ने प्रारम्भिक अनुमान गरेको छ। स्कुलका प्रिन्सिपल विष्णु केसीका अनुसार विद्यार्थीहरू असार 22 गते दिउँसो 3:55 बजेसम्म स्कुलमै थिए र करिब 4:30 बजेतिर बाहिर निस्केका थिए। त्यो दिन म स्कुलमा थिइनँ, तर उनीहरू 4:30 बजे स्कुलबाट निस्केको जानकारी पाएँ, केसीले भने। विद्यार्थी बेपत्ता भए लगत्तै इलाका प्रहरी कार्यालय कोहलपुरलाई जानकारी गराएर खोजी कार्य सुरु गरिएको र नेपाल प्रहरीको अनुसन्धान ब्युरोलाई समेत पत्राचार गरिएको उनले बताएका छन्। प्रिन्सिपल केसीका अनुसार विद्यार्थीहरूले पहिलेदेखि भाग्ने योजना बनाएको कुरा उनीहरूका साथीहरूबाट थाहा पाएको छ। उनीहरूले भाग्ने योजना बनाएको कुरा कक्षाका अरू साथीहरूले सुनेका रहेछन्, तर के कारणले र कहाँ गए भन्ने खुलेको छैन। उनले भने खोजीका क्रममा उनीहरू हराएकै दिन साँझ 6:30 बजेतिर विद्यालयबाट करिब 20 किलोमिटर टाढा नेपालगञ्ज स्थित हुलाक कार्यालय अगाडि सीसी क्यामेरामा देखिएका थिए। नेपालगञ्जको हुलाक कार्यालय अगाडि तिनैजनाले चाउमिन खाइरहेको दृश्य सीसी क्यामेरामा कैद भएको छ। त्यसपछि उनीहरू कहाँ गए भन्ने कुरा पत्तो छैन, केसीले थपे। प्राविधिक समस्याका कारण घटना भएको दिन विद्यालयको सीसी क्यामेरा भने बन्द रहेको थियो। विद्यार्थीका आफन्तले भने घटनामा विद्यालयको चरम लापरवाही भएको आरोप लगाएका छन्। हराएका मध्ये कोहलपुर 3 मदनचोकका निरज थापा सोही स्कुलको होस्टेलमा बसेर अध्ययन गर्थे। होस्टेलबाटै विद्यार्थी हराउनुले विद्यालयको गैर जिम्मेवारीपन पुष्टि हुने निरजका आफन्त सन्ध्या शर्माले बताइन्। विद्यार्थीहरू स्कुलबाटै गायब हुँदा यसमा स्कुलको कति लापरवाही छ भन्ने कुरा स्पष्ट हुन्छ, उनले भनिन्। म्याग्दीको धवलागिरी गाउँपालिका 4 बाँसबोटमा पहिरोले आंशिक रूपमा थुनिएको म्याग्दी नदी पुनः सञ्चालनमा आएको छ। बुधबार दिउँसो भिरबाट खसेको पहिरोका कारण करिब 1 घण्टा थुनिएको नदी थुप्रिएको ठाउँमा पानीको सतह बढेर बग्न थालेपछि ओभरफ्लो भएपछि पुरानै अवस्थामा फर्किएको हो। गैरातीदेखिको अविरल वर्षाका कारण गाउँपालिकाको वडा नम्बर 4 र 6 जोड्ने बाँसबोट भिरबाट पहिरो खस्दा बुधबार दिउँसो नदी करिब 1 घण्टासम्म अवरुद्ध बनेको थियो। आजका लागि अन्तिम समाचार। बजार परिसूचक नेप्सेमा बुधबार दोहोरो अङ्कको सुधार देखिएको छ। साताको पहिलो दिन आइतबार बढे पनि सोमबार र मंगलबार घटेको नेप्से बुधबार भने 22.04 अङ्कले बढेर 2705.90 बिन्दुमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स 4.76, फ्लोइट इन्डेक्स 1.76 र सेन्सिटिभ फ्लोइट इन्डेक्स 1.81 अङ्कले बढेको पनि समग्र नेप्सेमा सुधार देखियो। मंगलबार 6.5 अर्ब रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको बजारमा आज पनि झण्डै 1.5 अर्ब बढीको कारोबार भएको छ। 316 स्टकको 62,884 पटकको कारोबारमा 7 अर्ब 45 करोड 18 लाख 77 हजार रुपियाँ बराबरको 1 करोड 58 लाख 22 हजार किता सेयर खरिद बिक्री भएको छ। आज वरुण हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 6.21 प्रतिशतले र पञ्चकन्या my hydro पावरको सेयर मूल्य 4% भन्दा बढी वृद्धि भएको छ। अन्य स्टकहरूको मूल्य वृद्धि दर 4% भन्दा कम रहेको छ। कारोबार रकमका आधारमा शीर्ष स्थानमा रहेको राधी विद्युत कम्पनीको 46 करोड 71 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बुटोल पावर कम्पनीको 36.5 करोड भन्दा बढीको र एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको कारोबार रकम 35 करोड नागेको छ। कारोबारमा आएको ग्रीन डेभलपमेन्ट बैंकको सेयर मूल्य 4.41 प्रतिशतले घटेको छ। 13 उपसमूह मध्ये बुधबार 11 उपसमूहको परिसूचक बढेको छ भने 2 उपसमूहको परिसूचक घटेको छ। बैंकिङ उपसमूहको परिसूचक सर्वाधिक 1.68%, लगानी उपसमूहको परिसूचक 1%, उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक करिब 1 प्रतिशतले वृद्धि भएको छ। वित्तीय र म्युचुअल फन्ड उपसमूहको परिसूचक भने सामान्य प्रतिशतले घटेको छ। दर्शकबिन, नयाँपाटी न्युजको साँझ पखको यो समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुने बाचासहित यहाँहरूको समय शुभ रहोस् भन्दै बिदा दिनुहोस्। नमस्ते।